नमस्ते, मेरो युट्युब च्यानल ज्योतिष ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आज मैले विशेष गरेर तपाईहरुलाई यस्तो टिप्सहरू जानकारी गराउन गइरहेको छु जहाँ गरिब, जहाँ दुखी, जहाँ आर्थिक समस्याले सताइरहेको छ भने त्यस्तो अवस्थामा के गर्ने हो। अहिले कोरोना कालमा पनि कतिपय व्यक्तिहरूलाई आर्थिक झन्झट र समस्या, गरिबी र मानसिक तनावले निकै सताइरहेको हुन्छ। त्यसैमा पनि यो रोगको डरले, कोरोनाको डरले मान्छेलाई अत्यन्तै तनाव बनाइरहेको हुन्छ। यी सम्पूर्ण कुराहरूबाट उम्किनको लागि, बच्नको लागि के गर्न सकिन्छ, यसैसँग सम्बन्धित नजिक रहेर तपाईहरुलाई म केही जानकारी गराउने गइरहेको छु। महान व्यक्ति त्यो मात्रै हो जोसँग धैर्यता हुन्छ। धैर्यता लिन सक्ने व्यक्ति संसारमा महान बन्छ। खान लाउनको कन्डिसन नपुगेका व्यक्तिहरू पनि धैर्यता छन् भने तिनीहरू बहुत शक्तिशाली व्यक्ति हुन्। तपाईमा धैर्यता छैन भने तपाई धनी भए पनि तपाईको अस्वस्थ जीवन जान्छ। स्वस्थ जीवनको लागि चाहिने महत्त्वपूर्ण कुरा भनेको धैर्यता हो। मैले यतातिर लगेर तपाईहरुलाई किन जोडिरहेको भने तपाई अहिले घरमा बसिराख्नु भएको छ, काम केही पनि छैन। केही व्यक्तिहरूले त केही काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ। केही व्यक्तिहरूले केही पनि काम गर्नुभएको छैन, बस्नुभएको छ आनन्दसँग। खानको लागि भोजनको व्यवस्था राम्रो छैन, कसरी सुखी रहने त भन्नुहुन्छ होला, हामीलाई भोजन पनि छैन अनि कहाँबाट खुसी रहने, कहाँबाट धैर्यता लिने। म तपाईलाई जानकारी दिउँ, जो साधु सन्त हुनुहुन्छ नि, अहिलेका भेषधारी केही साधु सन्तहरू गलत पनि हुनुहुन्छ होला, मैले सबैको कुरा गर्न खोजेको होइन। अहिले पनि केही साधु सन्तहरू यस्तो व्यक्ति हुनुहुन्छ, 5 घरमा भिक्षा माग्न जानुहुन्छ। तपाईलाई थाहा छ कलियुग हो, सबैले भिक्षा पनि, सबैले सबै साधुलाई चिन्न पनि गाह्रो छ। पहेँलो वस्त्र धारण गर्दैमा साधु हुँदैन मान्छे। साधुमा हुनपर्ने, सन्तमा हुनपर्ने गुण पनि हुनुपर्छ। अर्जिनल साधु सन्त रहेछ भने 5 घर बाहेक 6 घर डुल्दा पनि डुल्दैन। 5 घरमा भिक्षा मागिसकेपछि 5 घरको मागेको भिक्षा जे जति प्राप्त हुन्छ त्यही खाएर सन्तुष्ट भएर बस्नुहुन्छ साधु सन्तहरू। मानव एक दिन उहाँहरूलाई भिक्षा नै मिलेन, भिक्षा नै मिलेन, 5 घरमा फर्काइदिए त्यत्तिकै। उहाँहरूले त्यस दिन भगवानलाई झन् बढी धन्यवाद दिनुहुन्छ। कसरी होला भन्नुहोस् त? नर्मल व्यक्तिहरूले यदि एक दिन खान पाएनन् भने छटपटिएर भगवानलाई गाली गर्न थाल्छन् कि मलाई भगवानले लाई जति पूजा गरे पनि, अगरबत्ती सल्काए पनि, धुपबत्ती गरे पनि भगवानबाट आशीर्वाद मिलेन, भगवानको पूजा गर्न त बेकारै रहेछ, यही भन्छन् होइन? तर ती साधु सन्तहरूले भगवानलाई झनै हात जोडेर झनै खुसी हुन्छन्। कारण के हो भन्नुहोस् त? उनीहरूले भन्छन्, हे भगवान, मलाई त आज तपाईँले व्रत गराइदिनु भयो, मेरो जीवन धन्य हो, तपाईप्रति श्रद्धा नमन, म त धेरै खुसी छु आज जहाँ मलाई उपवास राखिदिनु भयो, मलाई त आज उपवास राखिदिनु भयो, धन्य हो प्रभु। भोजन नपाएर छटपटिएको होइन, भगवानले मलाई उपवास गर भनेर आजको दिनमा भन्नुभएको हो, त्यस कारणले गर्दा मलाई कतैबाट 5 घरबाट कुनै भिक्षा नमिलेको हो। भगवानमा भजनमा मस्ती रहनुपर्छ, भगवानको ध्यानमा मस्ती रहनुपर्छ भनेर उहाँहरूले भगवानप्रति कृतज्ञ व्यक्त गर्नुहुन्छ। यसैलाई भन्छन् जीवन जिउने कला। तपाईसँग जे छ त्यसैमा रमाउनुहोस्। तपाईसँग एक छाक खानको लागि तरकारी छ, एक छाक तरकारी पनि भएन, पैसा पनि छैन, नआत्तिनुहोस् न। नुन त छ, गहुँको पिठो त छ, गहुँको पिठोमा नुन राखेर थोरै बेसार राखेर भातसँग खान सक्नुहुन्छ नि।
अथवा अन्य उपायहरू जे छ, विकल्पहरू त जहिले पनि तयार हुन्छ नि बाँच्नको लागि। तपाईहरुलाई थाहा छ, नालापानी किल्लामा 7 दिनसम्म हाम्रा पुर्खाहरू पानी मात्रै खाएर लडेको इतिहास छ। पानी मात्रै खाएर पनि 7-7 दिनसम्म लडेको इतिहास छ। भनी हामीलाई एक दिन एक छाक खान नपाएर केही पनि समस्या होइन। हामीले जहिले पनि यो कलियुगमा हामी मानवहरूले के सोच्छौँ भने सानो समस्यालाई जहिले पनि ठुलो समस्या बनाइरहेका हुन्छौँ। समस्या हामी कहाँ धेरै सानो हुन्छ, तर हामीले त्यसलाई धेरै ठुलो बनाइरहेका हुन्छौँ। कसैलाई 2-4 करोड ऋण भयो, उसको हैसियत अनुसार अलिकति बढी ऋण लायो भनेर छटपटेको देखेको छु मैले। कसैलाई 2-4 लाख ऋण लायो भने आफ्नो हैसियत अनुसार अलिकति बढी ऋण भयो भनेर छटपटेको देखेको छु। कसै कसै व्यक्तिलाई म 10-8 हजार ऋण भएको भने अत्यन्तै छटपटेको देखेको छु मैले। सबैको लेभल एउटै हुँदैन है, त्यही कारणले गर्दा मैले 10-8 हजारदेखि लिएर 2-4 करोडसम्मको कुरा गरेको। म कहाँ आउनुहुन्छ, गुरुजी मेरो त 50,000 जति ऋण छ, म कहिले तिर्ने होला, हेरिदिनुहोस् न मेरो ग्रहदशा कस्तो छ, छटपटिनुहुन्छ। आयस्रोतको बाटो पनि राम्रै हुन्छ, तर दिनमा कसरी कति बचाउने भन्ने सिस्टम नबुझेर नै दुःख पाएको। उहाँहरूलाई मैले सम्झाएर सिकाएर पठाउँछु। उहाँको आम्दानीको स्रोत अनुसार उहाँलाई आर्थिक खर्च गर्ने कति र कति बचाउने कसरी तिर्ने भन्ने मैले सिस्टम नै सिकाएर पठाउँछु। जसले मेरो कुरालाई फलोअप गर्नु हो, उहाँहरूले गुरु हजुरले भनेअनुसार गरेको कारणले गर्दा म यति छिटो आर्थिक प्रब्लमबाट समस्याबाट समाधानमा पाएँ भनेर उहाँहरू बहुत खुसी भएर फेरि वापस आउनुहुन्छ। कसैको त ह्याबिट यस्तो हुन्छ, उहाँ चेन्ज गर्न चाहनुहुन्न। हामीलाई के प्रत्येक दिन मासु नै खानुपर्छ र? ठिक छ, म त शाकाहारी हो, तपाईँलाई म शाकाहारी नै हुनुपर्छ भनेर जोड गर्दिनँ, तर दिनदिनै मासु नै खानुपर्छ र त्यसमा खर्च गर्नुपर्छ र 800-900 हजार रुपियाँ खर्च डेली गर्नुपर्छ र कम्पलसरी हो र? होइन नि। तपाईँ आर्थिक ऋणमा पनि हुनुहुन्छ अनि कम्पलसरी तपाईँ सबभन्दा महँगा चिजहरू भोजन गर्दै हुनुहुन्छ। मासुबाट पाइने भनेको जुन भिटामिन हो त्यो गेडागुडी दालहरू सागसब्जीबाट पनि पाइन्छ भने ती चिज खाएर शरीरको लाइफ मेन्टेन गर्नुहोस् न, झनै निरोगी लाइफ हुन्छ त। माछा मासुले जति फाइदा गर्छ नि त्यति हानि पनि गर्छ। जब बीपी हाई सुगर जस्ता प्राणघातक रोगहरू रहन्छन् नि त्यति बेला मात्रै डाक्टरहरूले भन्नुहुन्छ माछा मासु नखानु होला। जति पनि संसारमा रोगहरू फैलिएका छन् माछा मासुका कारणै फैलिएका छन्। जति पनि ठुल्ठुला महामारी भएका छन् माछा मासुका रोगका कारणै। अहिलेको कोरोना पनि चमेरोबाट आएको भन्ने सुनिन्छ, के कति सत्य हो मलाई थाहा छैन। चमेरोको मासु खाएर चाइनिजहरूले त्यहाँबाट फैलिएको भन्ने भनाइ छ। अथवा यसभन्दा पहिले पनि जुन जुन रोगहरू फैले, चिकन फ्लू, सरी बर्ड फ्लू अथवा यस्ता के के महामारी फैलेका छन्, सबै मांसाहारी भोजन गर्दा भएका परिणामहरू हुन्। हामीले नर्मल लाइफ जियौँ भने आनन्द आउँछ, बडा मजा आउँछ। तपाईँले 2-3 वर्ष मात्रै भेजिटेरियन भएर हेर्नुहोस् त, सागसब्जी खाएर हेर्नुहोस् त, यति आनन्द आउँछ, शरीर पनि स्वस्थ बन्छ, मजा आउँछ बहुत। वास्तवमै भनेको तपाईँलाई स्टार्टिङमा केही समय गाह्रो पर्ला, पछि बहुत आनन्द आउँछ। र के गरेर कटाउने त पुरै दिन, खाली समय कसरी बिताउने त छटपटाट हुन्छ नि। खाली समयमा खोजी खोजी राम्रो चिजहरू स्टडी गर्नुहोस्, कुनै गुरुहरूले भनेको उपदेशहरू सुन्नुहोस्, कुनै ज्ञानगुणका पुस्तकहरू पढ्नुहोस्। घरमा कहाँ के चिज तपाईँको बिग्रेको छ सबभन्दा हेर्ने मौका यही हो। ऐपछि त टाइम दिन सकिन्न, व्यापार व्यवसाय आफ्नो कारोबार, घरबाट जहिले पनि बिहानदेखि बेलुकीसम्म भागादौडीको जीवन छ, घरलाई हेर्न सकिन्न नि। अब घरलाई हेर्नुहोस् फर्केर, कहाँ के चिज मेन्टेन गर्नुपर्ने छ, के चिज सुधार्न पर्नेछ, मजासँग हेर्नुहोस्। अनि प्रत्येक दिन आधा आधा घन्टा ध्यान गर्नुहोस्। मेमोरीलाई पावरफुल बनाउन छ, शरीरलाई स्वस्थ बनाउन छ, कोरोनाबाट पनि जुझ्न छ, इम्युनिटी पावर त चाहियो नि, रोग प्रतिरोधात्मक क्षमता त बढाउनु पर्यो नि, त्यसको लागि ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, योग अभ्यासहरू सब गर्नुहोस्।
जे जति सक्नुहुन्छ, जस्तो उमेरको हुनुहुन्छ त्यस्तै अनुसार गर्ने हो। वृद्ध मान्छेले सबै खालका योगहरू कसरत गरेर सबै खालका कसरतहरू हुन सक्दैनन्। ध्यान त सबैले गर्न सकिन्छ, बच्चादेखि वृद्धसम्म, अस्वस्थ मान्छेले पनि सबैले गर्न सकिन्छ। ध्यान मात्रै गर्नुभयो भने पनि शरीरमा तपाईँको यस्तो शक्ति जाग्छ, ड्यामेज सेल, कुनै पनि सेलहरू, कोषहरूको पुनर्जीवित हुन्छ। तपाईँको शरीर स्वस्थ भयो भने रोगसँग लड्ने क्षमता बढ्छ अनि हर रोगलाई जित्न सक्ने क्षमता हुन्छ। थाहा छ तपाईँहरूलाई, अहिले पनि यही कोरोना कालमा जवान जवान मान्छे मरिरहेको देखेको छु मैले। न्युजहरूमा सुनिन्छ 100 भन्दा माथिका उमेरका मान्छेहरू बाँचिरहेका छन्, तर जवान जवान मान्छेहरू मरिरहेका छन्। 90, 100, 75, 80 का मान्छेहरू बाँचिरहेका छन् कोरोनालाई जितेर, तर जवान मान्छे मरिरहेका छन्। किन भन्दा उनीहरूले जीवनमा तनावका साथ काम गरे। जो मान्छे चाँडै मर्छ नि, अनि विभिन्न खालका रोगहरूले ग्रस्त गराएर अनि तनावका कारणले गर्दा मान्छे चाँडै मर्छ। शरीरलाई फिटनेस गर्नुहोस्, आर्थिक पक्ष त भइहाल्छ। सबैभन्दा ठुलो धन भनेको त स्वस्थ हो नि, शरीर हो नि। शरीर बच्यो भने त फेरि भोलि कमाउला नि, कमाउने दिनहरू हुन्छ। त्यस कारणले गर्दा तनावरहित जिन्दगी बिताउनुहोस्, अत्यन्तै हेप्पी भएर रहनुहोस्, जे छ त्यसैमा खुसी रहनुहोस्। यही नै जीवन जिउने कला हो भन्दै मैले सानो भिडियो तपाईँ समक्ष यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै जानुहोला। हस्त।